टक्क लगाएर यसको फुल निकालियो। बाइक स्टार्ट हुँदैछ आजदेखि। So hello, welcome back to my channel, is me Ashok. So आज न्यू न्यू भ्लग स्टार्ट भइसकेको छ। न्यू न्यू भ्लग स्टार्टमा चाहिँ बिहान धेरै होइन, 7 बजीतिर ट्रेनिङ गरेर आएको, भर्खर आयो घर, घर आएको अघि हो। भ्लग स्लग भर्खर अपलोड गर्दैछु अनि यहाँ बसिरहेको छु। यो कच्चारो पानी भऱ्यो नि म चिर भरेछ, यसबाट निकाल्नु पर्ने हुन्छ पानी टन्न। यहाँ र त्यहाँ चाहिँ भरेको छैन, त्यहाँ चाहिँ भरेछ, जग्गा छ, पानी निकाल्नु पर्ने हुन्छ। म चाहिँ अरू खाँदैछु र गार्लिक, गार्लिक होइन टर्मरिक, होइन टर्मरिक भन्छ कि कस्तो कन्फ्युज भएँ। आज 20 गते, भोलिदेखि पेट्रोल पम्प नि खोल्छ, सरकारी पेट्रोल पम्प। अनि भोलि चाहिँ पेट्रोल हाल्छु म। हालिरहेको थिएन मैले अहिलेसम्म, पेट्रोल पम्प नखोला भएर आर्मी छाउनी। त्यो चल्ली ग्याङहरूले चाहिँ सिबुला लास्ट चलाउँदो रहेछ क्या। बिहान बिहान एक्सर्साइज गरेर आएको, आज खत्रै गऱ्यो, यस्तो हात दुखेछ यो, यस्तो गर्न मिलेन कि ल, यस्तो गर्नु एक्सर्साइज हो। सो फर्स्टमा त्यो पानी निकाल्छु, अनि चाहिँ टक्क लाएर म चाहिँ यहाँ पानी निकाल्छु है। अब चाहिँ होइन यसमा माछाहरू छन् होइन, गफीहरू, यो गफीहरूको बच्चाहरू चाहिँ बच्यो भने चाहिँ यो जाटो नि सर्न सक्ने हुन्छ, किनभने अहिलेको वेदर अति चिसोवाला भइसकेको छ होइन। यो पानी परेको कारणले गर्दा यहाँ बच्चाहरू छ, दामी नै छ। अब यो बच्चाहरू यो सिजनमा बाँच्यो भने चाहिँ यिनीहरू चाहिँ गुड फर हुन्छ नि विन्टरको लागि चाहिँ गुड हुन्छ कि होइन। टक्क लाएर यसको फुल निकालेको, सुकिहाल्छ पछि होइन, त्यही भएर टक्क लाएर यसमा बाँच्न सक्यो भने धेरै जस्तो माछाहरू मर्छ जस्तो लागिरहेको छ मलाई। बच्चाहरू बच्यो भने चाहिँ विन्टरको लागि पनि बेस्ट हुन्छ यिनीहरूलाई। टक्क लाएर विन्टर नै राम्रैसँग बाँच्न सक्छ। अब सिमला नै खानसाना हालिदिनुपर्छ। यहाँ माछाहरू नै अलगुड छ, टक्क एउटा फुल निकाली, त्यहाँनिर माछाहरू अलगुड छ होइन, त्यहाँनिर बच्चा छ है, त्यहाँ यहाँ त्यहाँ बच्चाहरू भइहाल्यो। उता पोखरीमा त अब कोहीहरू छ, बच्चाहरू पनि छ है। यहाँको भाले कलर राम्रो छ, त्यहाँभित्रदेखि एउटा भाले निकालेर हाल्नु पऱ्यो यसमा। ए पाँचवटा चाहिँ छ, खेल्दै बसियो, म गर्नुपर्छ भन्ने। अब बाबुको त भ्याकेसन त सकिन सकिन आँटिसकेको छ नि त, हाम्रो सँगसँगै खुल्छ जस्तो लाग्छ। अनि त्यही नै होमवर्कसम्म गर्नु पऱ्यो, अब हाम्रो पो छैन गरे छैन, बाबुले त गर्नु पऱ्यो नि त। अनि त्यो भएर हामीले चाहिँ बाबुलाई मैले गर गर भन्दैछु, बाबुले माने छैन, कहिले गर्छ, गर्नु त गर्छ। सनबाद लिँदैछन् यिनीहरू, लास्टै चलाउनु भएको नि यिनीहरूले सिबुहरूलाई। सो त्यही हो गाइस चाहिँ अहिले एकछिनबाट। सो गाइस चाहिँ बाइक चाहिँ मेरो यहाँ छ। जस बाइकले चाहिँ अहिले जहिले साथ दिन्छ, दामी छ क्या मेरो बाइक। खै किन किन मलाई लास्टै मनपर्छ, लास्टै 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 यति मनपर्छ कुरै छोड्दैन। यसलाई बेच्न मन छैन मलाई, छोड्न सक्दैन, किनभने अब साइकल नै त्यस्तै हो मेरो लागि, म साइकल नै केही गर्न सक्दैन। तर त्यो साइकल अहिले हल्का बाध्यताले गर्दा हो होइन, किनभने मैले एक्सर्साइजहरू गरिरहेको छु नि होइन, त्यो के चिजको लागि गरेर आएको छु। अनि साइक्लिङ गऱ्यो भने हल्का म रफ चलाउँछु, बाइक नै रफै चलाउँछु, तर त्यस्तो रफ चलाउँदैन जति म साइकल रफ चलाउँछु नि। अनि साइकल यस्तो रफ चलाउँछु कुनै बेला एक्सिडेन्ट हुनसक्छ, हात सात भाँचिन सक्छ। पहिल्यै दुईचोटि यो हात मेरो दुइटै फ्र्याक्चर हो कि, दुइटै भाँचेको हात हो। यो चाहिँ झन् दुईचोटि यो हात भाँचेको छु मैले। एकचोटि चाहिँ खतरा भाँचेको होइन, एकचोटि चाहिँ यति योभन्दा नि हाइटबाट भुइँमा खसेको तल पछारेको होइन। मेरो गालामा स्कारहरू पनि छ त्यसको होइन, प्रुफहरू पनि छ होइन। यता हो कि यो हो कि कुन चाहिँ गालामा हो मैले त्यसो मजाले थाहा छैन, बच्चा बेला हो त्यो लडेर मेरो यो हात र यो हात भाँचेको थियो, यो दुइटै हात भाँचेको मैले एकैचोटिमा दुइटै हात। अनि एक वर्षै मेरो बेड रेस्ट भएको थियो, कलेज स्कुल नै जानु पाएको थिएन, केही गर्नु पाएको थिएन, जस घरमै सुत्यो बसेको थियो। अनि त्यो कारणले गर्दा मेरो एजुकेसन पनि बिग्रेको थियो होइन, एजुकेसनमा पनि प्रब्लम आएको थियो झन् बच्चा बेला त्यस्तो भयो। त्यस्तो भएपछि झन् अब चिलमा बस्नु पायो, किनभने अब यस्तो छ भनेर केही भन्नु भएन। अनि त्यो कारणले गर्दा मैले पनि पढिनँ त्यो टाइममा। अनि अहिले च्याप परेछ अरे कि, अब च्यापै पारेछ भनौँ, एजुकेसन चाहिन्छ। अनि त्यति बेला पढ्ने टाइममा पढेन, अहिले चाहिँ च्याप गइरह भनौँ होइन। अनि यो हात मेरो त्यही भएर अनि एक सँगै भएको थियो एकचोटि, एकचोटि चाहिँ फुटबल खेल्दाखेरि घरमै खेल्दाखेरि भर्याङदेखि लडेर भएको थियो, यो हात भाँचेको थियो। अनि त्यो कारणले गर्दा मेरो यो हात दुईचोटि, यो हात एकचोटि भाँचिएछ। अनि अझै भाँच्न चाहिँ नचाहेको मैले भनौँ न, किन साइक्लिङ गर्दाखेरि रफ राइडिङ गर्छु म, रफ राइडिङ गर्दाखेरि कहिले के हुन्छ थाहा हुँदैन। अनि त्यो कारणले गर्दा मैले साइक्लिङ चाहिँ गरिराखेन, त्यही भएर गरेको छैन, पछि कन्टिन्यू गर्छु। साइकल चाहिँ मेरो लागि उ हो, साइकल कन्टिन्यू चाहिँ गर्छु, नर्मल राइडिङ गर्छु, तर अहिले चाहिँ हेभी राइडिङ चाहिँ गर्थेन। अहिले कन्टिन्यू त गर्न सकिन्छ किनभने चलाउन त सकिन्छ, तर अहिले चाहिँ त्यस्तो म खतरा चलाउँथेँ नि पहिला जस्तो, त्यो चाहिँ म गर्दिनँ। त्यो अब हल्का फुल्का गर्नै पऱ्यो होइन। गाह्रो छ भने जस्तो सजिलो हुन्न नि त होइन हरेक चिज लाइफमा, त्यो कारणले गर्दा। त्यो भएर बाइकलाई चाहिँ लास्ट टाइम माया लाग्छ आजभोलि, खै किन होइन। मुटु मुटुभन्दा नि पार्ट अफ my life के, त्यो एउटा चिज हुन्छ नि त्यो जिन्दगीमा नभयो भने के नभए के नभए के भएन केही नभएको जस्तो लाग्छ नि हामीले, त्यस्तो भइसक्यो। सो चाहिँ टक्क लाएर म चाहिँ भ्लग एडिट सेडिट गरेर बल्ल लाग्नुहोस्। अहिले चाहिँ टाइम 1 बजिसकेको छ। सिग्नल घरमा बस्छु आफै, not by force होइन, बाई his मर्जी, बाई हर मर्जी। म चाहिँ गरम खायो बस्यो। हिजो त्यो होइन ऊ बनाउनु भएको थियो गुलाब जामुन होइन, ट्राई गऱ्यो खायो, पछि खाएर त के भयो धेरै खाएर चिल्लो यस्तो गाह्रो भयो बेलुका सुत्नु चाहिँ सक्यो। गाह्रो कस्तो भने धेरै खाएर ओभर it भएर होइन गुलियो जोसमा होस् खुब बेटा खायो। टक्क लगाएर म चाहिँ भर्खर उठेँ, अहिले सुत्छु भनेको साँच्चै सुतेँ, यस्तो सुतेँ कि यस्तो सुतेँ कि उठ्न नि 4:35मा उठेँ, 2 बजी सुतेँ थिएँ, 2 घन्टा 2.5 घन्टा जति सुतेँ भनौँ। हैट अहिले उठेछु। अब म ट्रेनिङ जाम कि नजाम भइसक्यो, किनभने अब ढिला त भइसक्यो। हैट अझै निन्दा लाग्छ त यत्रो सुतेर नि है। बिहान ट्रेनिङ खत्रै भएको थियो कि आज, त्यही भएर सुतेको थिएँ। पावर न्याप चाहिँ ठिकै हो, पावर न्यापको लागि चाहिँ यति ठिकै हो होइन। दामी सुतेँ जोस छ्याप्प उठेँ हुनाले उठेको, उठ्ने बित्तिकै टाइम हेऱ्यो 35 भइसकेको थियो। अब चाहिँ 35 भइसकेको छ, मुख सुक्दै यता थोरै अब जाउँ कि नजाउँ भएको छु म, किनभने अब ढिला त भइसक्यो नि त ट्रेनिङ गर्ने टाइम 4 बजे 35 मिनट ढिला भइसकेको छ। अब म के गरौँ के गरौँ भइसक्यो। हैट मैले त क्या मजाले सुतेछु, अझै निद्रा लाग्छ मलाई त, कस्तो अल्छी लाग्यो के भयो के भयो। हैट अझै कस्तो त्यो सुतौँ सुतौँ लागिरहेछ, सुतिरहनु मन लागिरहेछ। हैट हैट सो त्यो गाई चाहिँ अहिले चाहिँ एकछिन आँटो भयो। सो गाई चाहिँ टक्क लगाएर ट्रेनिङ जानु त त्यस्तै हो। आज बेलुका सुत्यो, कपडाहरू पनि फोहोर छ मेरो, मोजाहरू त्यो रनिङ गर्दा एक्सर्साइज गर्दा लाउने मोजाहरू फोहोर थियो, धुनु सुनु छ अनि उ गर्नु छ। आज गइनँ। हैट जानु चाहिँ पर्ने थियो, जानु चाहिँ मन नै थियो, तर के गर्नु सुत्या सुत्दै गरेँ। अनि टाइम यस्तो भइसकेको थियो कि अब जानु पनि नसक्ने टाइपको कि। अब म त्यहाँ गएँ भने म एक्लै हुन्थेँ, अरू गइसकेको हुन्थ्यो। आज हाम्रो आउटडोर ट्रेनिङ हुन्थ्यो भयो भने बिहान खतरा ट्रेनिङ गरेको थियो, बेलुका हल्का लाइटै हुन्थ्यो होला, जानुपर्ने त थियो, तर के गर्नु अब भनेर के हुन्न नि त, गइनँ। अब म चाहिँ त्यहीँ बसिरहेँ घरमा, खाजा चाहिँ खाएँ होइन। अब बाइक राख्नु थियो, बाइक राख्यो बस्यो। अब बिहान चाहिँ जानुपर्छ भोलि 6 बजे बिहान होइन। बानी बिग्रिनु थाल्यो, बिहान अल्छी लागिरहेको थियो कि उठ्न होइन। ठ्याक्कै 7 बजे ट्रेनिङ जानु थियो, ठ्याक्क 7 बजे उठेको थिएँ म, तर भोलि चाहिँ 6 बजे जानुपर्छ होइन। हिजो ठ्याक्क 7 बजे टक्क ढोका खोलेको थिएँ बिहान मैले आज। अब भोलि त छिटो जानुपर्छ होइन। बाइक साइक राखौँ, बाइक त्यहाँ छ होइन। सो बाइक साइक राखेर भेट्छु है त हजुरलाई। सो गाइस चाहिँ म चाहिँ बाइक राखिसकेपछि न अब के गर्नु, केही गर्नु छैन, त्यो बाइक साइक राख्ने, अब बस्ने सुत्ने। दामी देखिरहेको छु म, जस गोप्रो चाहिँ दामी भिडियो खिच्छ क्या, कस्तो मजाको भिडियो खिच्छ। पहिल्यैदेखि मैले यो दिमाग लगाएर त्यस्तो गाह्रो पर्थेन कि, क्वालिटी डाउन गरेर खिच्यो भए कति धेरै साइकलको भिडियोहरू मैले यसै गोप्रोबाट हालेको हुन्थ्यो होला है। तर ठिक हो, अहिले सिकेँ। अहिले म गोप्रो धेरै जस्तो भिडियो गोप्रोबाटै खिचेको, फोटो भिडियोहरू गोप्रोबाटै खिचिरहेको हुन्छु। दामी छ गोप्रो होइन, बेस्ट क्यामेरा फर रिकर्डिङ के, भ्लग नि खिच्न मिल्यो, फोटोहरू खिच्न मिल्यो, भिडियोहरू पनि खिच्न मिल्यो नर्मली होइन। सो त्यही हो गाइस चाहिँ एकछिन। सो गाइस चाहिँ टक्क लाएर अब चाहिँ मेरो यहाँ बाइक स्टार्ट हुँदैछ आजदेखि। आजदेखि अब हाम्रो अफिसियल्ली चाहिँ नभनौँ, तर ट्रेनिङ चाहिँ अब हुन्छ नि त, अब मजाले पेलिन्छ। अहिलेसम्म मैले अब हामीले घरमा मासु सासु खाइरहेको बेला प्रोटिन त्यसबाट पाइरहेको थिएँ, थोरै थोरै भयो भने ट्रेनिङ गरिरहेको थिइनँ, त्यो कारण मैले खाना भनौँ डाइट चाहिँ खाएको थिएन। यहाँ 5वटा अन्डा छ, यहाँ चाहिँ पानी छ, यसमा चाहिँ अदुवा अनि ल्वाङ सुमेल छ होइन पानीमा।
अनि दुध छ, दुध त्यो अब स्टार्ट हुन्छ डाइट नि, खानुपर्छ नत्र गाह्रो हुन्छ होइन, त्यही भएर खाँदैछु। यो खाने यो खाने अनि भेट्ने, बाई बाई। गाइस चाहिँ म चाहिँ अन्डाहरू खाइसकेको छु, दुध चाहिँ म खानापछि खान्छु, त्यो पानी छ, पानी चाहिँ पिउँछु, अब चाहिँ पानी खुवाएर खानै पर्छ, प्रोटिन चाहिन्छ है हाम्रो बडीलाई। दिनमा 4देखि 5वटा अन्डा खानुपर्छ अरे। एक्सर्साइज गऱ्यो भने नर्मल बेसिसमा चाहिँ नर्मल मान्छेले पनि खाँदा पनि हुन्छ, राम्रो हुन्छ बडीमा होइन। हाम्रो जस्तै अहिले एक्सर्साइज गरेँ नि त मैले आज दामी, अनि त्यो एक्सर्साइजलाई चाहिँ प्रोटिनले हिल गर्न सजिलो पार्छ, अनि त्यो खानुपर्छ धेरै प्रोटिनहरू, सोया चङ्क्सहरू के केहरू के के खानुपर्छ, गाह्रो छ खान चाहिँ होइन। सो त्यही हो गाइस चाहिँ आज भ्लग चाहिँ म एन्ड गर्छु। आज त्यस्तो भिडियो बनाउनु पाइनँ, बेलुका ट्रेनिङ जान्छु भने अब सुते सुतै भयो, तर पनि अहिले ट्रेनिङ चलिरहेको त मैले पनिसमेन्ट पाउँथेँ, धन्न चलिरहेको छैन, त्यो कारणले गर्दा मैले केही हुँदैन। सो यो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ, यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट भ्लग बनाएर बाई बाई।